भरि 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 छ। हजुर, आजको कहानी अलि यस्तो छ कि पहिला सुरुमा जानु छ कपाल काट्न। भिडियो नबनाएको पनि धेरै भइसकेको थियो। अब कपाल काटेको भिडियो बनाउनु छ। कपाल काटेको भिडियो त्यही पनि काठमाडौँमा पब्लिकमा बहुत डर छ यार। तर भनिन्छ नि, डर के आगे जित है। हाम्रो केसमा डर के आगे ताकमा आयो। ताकमालाई फोन गरौँ अनि त्यसपछि कपाल काट्न जानुपर्छ। अनि यो चराको चिचिची आवाज सुनिराख्नुमा नेचर लभिङ पर्सन, भाग्यमानी हो तपाईँहरू। काठमाडौँ कहाँ सुन्न पाइन्छ यस्तो? अब तपाईँहरूले सोचिराख्नु भयो होला कि टोपी किन लगाइरहेको छु। अब यसको पनि एउटा रिजन छ, कारण छ। त्यो सिधै अब कपाल काट्ने ठाउँमा गएर थाहा हुन्छ। त्यसले डिसाइड गर्छ कपाल काट्ने मान्छेले पनि काट्छु भन्छ कि भन्दैन भनेर, फेरि गाली गरेर पठाउला। अघि मैले टोपी किन लगाएको भनेर भनेको थिएँ नि, रिजन भनेको थिएँ नि, हो यही हो रिजन।
मास्क पनि खोल्दा नि त, यसो ह्यान्डसम फेस देखाइदियो। ए, हाम्रो ह्यान्डसम भयो गाई।
आज तपाईँहरूलाई म एउटा फन फ्याक्ट भन्छु है, एउटा तितो सत्य भन्छु यो समाजको। यदि तपाईँले भ्लग बनाउनुहुन्छ र भ्लग बनाएर तपाईँले आफूलाई कुल बोय सोच्नुहुन्छ भनेपछि तपाईँ गलत हुनुहुन्छ। मैले पनि त्यही सोचेँ, म नि गलत रहेछु। किनकि आज एउटा मान्छेले मलाई औकात देखाइदियो, त्यसले भन्यो कि यो पापी दुनियाँ तँलाई तबसम्म कुल बोयको घोषणा गर्दैन जबसम्म तँलाई गिटार बजाउन आउँदैन। र आफूसँग न त गिटार छ न गिटार बजाउन आउँछ। अब यो पापी दुनियाँले बनाएको बन्धनलाई तोडेर कुल बोय हुन भाइ गिटार किन्न तयार भए। दराजबाट ल्याएर आएको प्याकेज युकुलेले। भर्खरै तपाईँहरूले जुन अनबक्सिङ गरेको भिडियो देख्नुभयो नि, यसको पनि एउटा कहानी छ। हजुर, यसको कहानी के हो त भन्दाखेरि यो खासमा मैले यो गिटार हिजै दराजबाट मगाइसकेको थिएँ, दराजबाट ल्याइसकेको थिएँ। अनि यो गिटारलाई चाहिँ मैले ल्याएर अनबक्स गरेर खोलेर चलाइ पनि सकेँ, तर मैले भिडियो बनाउन बिर्सेँ। अनि मैले के गरेँ भन्दाखेरि यो गिटारलाई फेरि बक्सभित्र राखेर ऱ्याप गरेर अहिले अनबक्स गरेको जस्तो नाटक गरेर युट्युबमा हाल्दैछु। हुन त नाटक गर्नु मलाई पहिल्यैदेखि आउँछ, म 2 क्लासदेखि नै ड्रामा ग्रुपमा थिएँ। अब तपाईँहरूले मैले यो कुरा किन भन्दैछु भन्ने सोचिराख्नु भयो होला। मैले तपाईँहरूलाई यो कुरा किन भन्दैछु भनेपछि तपाईँहरूलाई जस्ट टु सो कि म कति ट्यालेन्टेड छु, ड्रामा पनि म यत्तिकै गर्न सक्छु। र यदि तपाईँ नेपाली हुनुहुन्छ र तपाईँसँग गिटार होस् वा नहोस्, तपाईँलाई ह्याप्पी बर्थडे बजाउन आउँदैन भने यो समाजले तपाईँलाई स्वीकार्दैन है। त्यो हुन्छ नि, भिडियो बनाउनुभन्दा अगाडि चाहिँ एकदम के के न एकदम खतरा बनाइसके हुने, तर भिडियो बनिसकेपछि चाहिँ एकदम झुर लाग्ने, ठ्याक्कै त्यस्तै भयो मलाई अहिले।